Hello and welcome. Good morning सबैजनालाई। Welcome to day 18 of 365 days, guys. How are you guys doing today? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। Yes, I'm back with coffee, guys, as usual है। सदाका जसरी आज पनि म कफीसँग उपस्थित भएको छु। हिजोसम्मको भिडियो के कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने एकचोटि गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। Yesterday was day 18, guys है। Today is day 19, another opportunity, another day, another chance है त, another chance, guys. So we have to dance when we get a chance है त। सो यस गाइज, सदाको जसरी एभ्री टाइम मैले चाहिँ मोटिभेसन कोटहरू हाल्ने गर्छु फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा है। आज पनि मैले मोटिभेसन कोट हालेको छु। एभ्री डे मर्निङमा मैले हाल्ने गरेको छु। त्यसले चाहिँ तपाईँलाई चाहिँ होल दिन ऊर्जा प्राप्त गर्ने भयो होइन। That's become your motivation of the day. So yes, likewise I also put it today. Today's motivation quote is "Become obsessed with improvement" भनेको छ है। बिकम अब्सेस्ड विथ इम्प्रुभमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि कुरा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसमा चाहिँ लागि पर्नु पऱ्यो कि इमोसनलेस भएर लागि पर्नु पऱ्यो। घन घसी बन्चरो भनेर मैले लास्ट टाइम तपाईँलाई भनेको थिएँ नि, त्यस्तो किसिमको फोकस चाहिँ चाहियो कि यसमा है। Small daily upgrade create massive progress भनेको छ है। त्यसको मतलब के हो भन्दाखेरि हरेक दिन हरेक दिन, आज थोरै भोलि थोरै, आज एउटा भोलि दुईवटा पर्सि तिनवटा गर्दै गर्दै दसौँ दिनसम्म जानुभयो भने के भयो त? 10वटा भयो होइन। This is how it becomes multiplies है। थोपा थोपा जोडिएर समुद्र बन्छ भन्ने थाहा पाउनु भयो, सुन्नुभयो होला तपाईँहरूले पनि है। So yeah, so it's a same similar, guys, similar things, yeah, similar things. So daily आजभन्दा भोलि बेटर गर्दै जाने, भोलिभन्दा पर्सि बेटर गर्दै जाने। This is how you need to grow, yeah. And then the कालान्तरमा गएर त्यसले चाहिँ धेरै हेल्प गर्छ कि and the later on when you look back after some time, it will help you a lot है। It will help you a lot. It's a massive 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 progress. ल हेर्नुहोस्, सदाको जसरी आज पनि मैले चारो हालिदिएको छु। आउँछन्, मजाले खान्छन्, खुसी भएर जान्छन् है। So this is how you need to love the birds, guys है। Birds, they are very innocent है। We need to help them. Yeah, look at that, look at that. So cute, so cute, guys, so cute. Right guys, सदाको जसरी आज पनि म ड्युटी हिँडेँ है। अझ बाँकी कुराहरू हजुरलाई बिस्तारै देखाउने नै छु ड्युटी गइसकेपछि है। त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद। Have a good day. Right guys, हजुरले देख्न सक्नुहुन्छ म डिएफसी आइपुगेँ है। डिएफसी मर्निङमा यस्तो चाहिँ छ चाहिँ लुक्स है। सो गुड, सो नाइस है। So let's go inside and see what I can show you guys है त। सो यहाँ डिएफसीमा चाहिँ गेट नम्बर 2मा यस्तो खालको चाहिँ हुन्छ। यो चाहिँ मेटल हो, मेटलको जस्तो होइन। यो पहिल्यैदेखि थियो यहाँ, सुरुवातबाटै थियो। अनि यहाँनिर चाहिँ त गाइज यता देख्न सक्नुहुन्छ तपाईँले, त्यो चाहिँ सबै टेस्लाको है। टेस्लाको चाहिँ चार्जिङ गर्ने टेस्ला चार्जिङ स्टेसन हो है। डिएफसीमा चाहिँ छ अहिलेसम्म मैले देखेको, अरू ठाउँमा मैले देखाएको छैन होइन। डिएफसीमा चाहिँ छ है गाइस। डिएफसी गेट नम्बर 2को साइडमा टेस्ला। हजुरहरूसँग टेस्लाको कार छ भने यहाँ आएर चार्ज गर्न सक्नुहुन्छ है त। Right, I mean guys, I mean है। यहाँ चाहिँ इन्फर्मेसन डेस्कहरू छ। डिएफसीमा कहाँ कुन लोकेसन कता छ भन्ने सबै कुराहरू यहाँ तपाईँले हेरेर पत्ता लगाउन सक्नुहुन्छ है। राइट, ल बाँकी कुराहरू म बिस्तारै हजुरलाई देखाउँदै गर्छु। त्यति बेलासम्म चाहिँ स्टे ट्युन गाइज है। त्यति बेलासम्म हेरेर बस्नु होला। राइट गाइज, हजुरहरू हेरेर चाहिँ साथ सहयोग सपोर्ट दिनुभएको छ। आज म डिएफसीमा चाहिँ त्यति बाहिर कतै हिँड्न पाएन, एकदम कामको लोडले गर्दाखेरि चाहिँ है। फर्स्ट प्रायोरिटी कामलाई दिनु पऱ्यो गाइज है। First priority is your work, then the rest of the things है। सो त्यही त, बाँकी कुराहरू म बिस्तारै हजुरहरूलाई देखाउने नै छु। त्यति बेलासम्मको लागि हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला। म चाहिँ अहिले चाहिँ ट्रान्सपोर्टेसनको लागि चाहिँ बाहिर जाँदैछु है त। भर्खरै ड्युटी सकेर बाहिर आएको, अब घरमा गएर त्यसपछि हजुरहरूलाई म वर्कआउट, सायद आज वर्कआउट जान्छु है। कुनै एउटा पार्कमा गएर एक्सर्साइज, लाइट एक्सर्साइजहरू गरेर हजुरहरूलाई देखाउने नै छु है त। हस्, बाँकी बिस्तारै भन्दै गर्छु। धन्यवाद।
हुन्छ, म चाहिँ ड्युटीबाट आएर फेरि लाइट एक्सर्साइजको लागि चाहिँ बाहिर निस्केको छु है। कहाँ जान्छु हजुरलाई चाहिँ देखाइहाल्छु है। So yes guys, never skip your day है, never skip your routine है। तपाईँले जे चाहिँ गर्न खोज्नु भएको छ, जे चाहिँ गर्न मन गरेर चाहिँ अहिलेसम्म गर्दै आउनु भएको छ, कुनै कुनै दिन त्यस्तो हुनसक्छ होइन। आज जुन मेरो दिन भयो, आज चाहिँ मलाई चाहिँ एकदमै काम एकदमै बढी भयो। अनि त्यसपछि बाहिर पनि म आज डिएफसी गएर पनि कहीँ कतै जान पाइनँ होइन। अनि खासै कस्तो हजुरलाई केही देखाउन पाएन मलमा पनि। काम सकेर डाइरेक्ट रुममा आएँ। अब रुममा आएर चाहिँ फ्रेस भएर चाहिँ अब जाँदैछु। अब चाहिँ गएर चाहिँ गर्छु। आज चाहिँ रुममा आएर पुरा अल्छी लागेर है, चाहिँ नि रेस्ट गर्न मन लागेको थियो, तर मैले चाहिँ 365, 365 दिनै मैले भिडियो हाल्ने भनेर चाहिँ मैले अलरेडी कमिटमेन्ट गरिसकेपछि I can't break the rules है। I can't break the rules and I need to be in discipline, I need to be motivated and this is the time count. यही हो बेला। यति बेला तपाईँले गिभअप गर्नुभयो भने अहिलेसम्म गरेको मेहनत सबै जान्छ होइन। त्यही भएर चाहिँ this are the time, there is some time is coming, it's hard guys है, but this is the time where you need to push more है। So yes guys, push more है, every day, never skip the day guys है, never skip the plan है त। हस्, बाँकी कुराहरू म बिस्तारै चाहिँ हजुरलाई देखाउने नै छु। त्यति बेलासम्म चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। See you guys, see you. Right guys, म मेट्रोबाट जाँदैछु है। म कहाँ जाँदैछु भन्दाखेरि हजुरलाई भनिहाल्छु। म चाहिँ अलबिदा पार्क जाँदैछु आज पनि है। मेरो ठाउँबाट चाहिँ दुई स्टेसन पछि चाहिँ अलबिदा पार्क आउँछ है। त्यो पार्कमा जाँदैछु। त्यहाँ गएर एक्सर्साइजहरू गर्छु, त्यसपछि बाँकी कुराहरू हजुरलाई देखाउँदै गर्छु है त बिस्तारै। हस्, धन्यवाद। राइट गाइस, म चाहिँ अहिले मेट्रो स्टेसनमा मेट्रो कुरेर बसिरहेको छु है। 2 मिनट जस्तो चाहिँ कुर्नुपर्छ, त्यसपछि चाहिँ मेट्रो आएपछि मेट्रोमा चाहिँ जान्छु है त। आज चाहिँ म अलबिदा जान्छु भनेको छु हजुरलाई।
Train approaching is for
metro पनि आउनु लागेको छ है त। See you guys.
Allow passengers
Right guys, right guys, म चाहिँ अहिले यहाँ अलबिदा पार्कमा आइसकेँ। Hello, say hi. Skating गर्दै रहेछ। Go, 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 let's go, let's go, let's go, let's go together. Yes, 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 yes. Look at that cutie little girl. Yes, very good. You're doing good. I'm faster than you. She's so cute, guys. Look at her. She's so cute. Yay! Bye bye.
You are a vlogger?
Yes, I do vlog. Say hi to my viewers.
Hi.
Okay, thank you. Bye bye. All right, so she's a little cute girl who is learning skating and she do very good. Yeah, I really do appreciate her. सानो नानीले चाहिँ स्केटिङ त्यो सिक्नु भएको रहेछ। खुसी लाग्यो भेटेर है। So cute guys, look at her, the passion. जाडो त छ होइन, बाहिर त जाडो छ, it's so cold outside होइन, but at the same times guys, even this little girl is teaching us a lot of lesson guys. We really need to go out from our comfort zone to be something, to do something, to be a better version of yourself guys. Yeah, to a better version of yourself. आफूले आफ्नो चाहिँ तपाईँको चाहिँ एकदमै क्वालिटी भर्जन चाहिँ पाउनको लागि। अलराइट, हजुरले देख्न सक्नुहुन्छ यतापट्टिको भ्यू है। यो भ्यू चाहिँ सिटी सेन्टरको भ्यू हो। सिटी सेन्टरको view, night view guys, look at that, so beautiful है। हजुरहरूलाई कस्तो लाग्छ? मैले यहाँ देखेर आउँछु जहिले पनि आउँदाखेरि है। सो गाइज, यस, यतापट्टि त्यहाँ गेम केही सायद बच्चाहरू खेल्ने ठाउँ बन्दैछ गाइज है। So I think tomorrow there is a programs, lot of baby will play here. Yeah, look at those gentlemen, all of them is playing so hard. Yeah, look at that. So say they are playing so hard guys, look at that. Huh? These guys, their energy is so good. Yeah. Alright guys, म चाहिँ अहिले अर्को साइडबाट अलबिदाको अर्को साइडतिर जान्छु है। सधैँ एउटै साइडमा चाहिँ हजुरलाई किन लिएर जाने, म यतातिर जान्थेँ पहिला, but now I'm gonna go this side. Hello, I'm gonna go this side, guys. Yeah. This side is so good, man. This side is so good. Look at that. Look at that. I'm coming in this side. है त, तल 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 जाँदैछु। राइट गाइज, म चाहिँ अहिले अलबिदाको अर्को साइडमा आएको छु। Today I'm jogging other side of the Al Bidda Park here. As you can see the view there. Look at that beautiful view, guys. Wow, amazing. So I'm gonna go this way. Yeah, there are so many ways you can go anywhere. Here, there, there. All right. Guys, look at this jungle. Huh? Al Bidda Park jungle. Look at that jungle, guys. Look, look. So quiet jungle here. Wow, it's so nice, guys. Keep moving forward, guys. Keep moving forward. है त। राइट गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ अहिले पनि अबेला भयो। धेरैजना हुनुहुन्न, एकजना साथी मात्रै हुनुहुन्छ, उहाँ काम गर्दै हुनुहुन्छ, उहाँले चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ है। So good guys, so good, feeling super good guys, super good. I'm so happy. Oh yeah. अब चाहिँ घर गएर रुममा गएर सर्लक्क चाहिँ नुहाएपछि त्यसपछि चाहिँ टक्क दुध र डेट्स, खजुर र दुध हालेर बनाएर चाहिँ खाएपछि आनन्दको निद्रा लाग्छ। यसरी चाहिँ पसिना। अहिले म चाहिँ घरमा आज अलिअलि लेजी लेजी रहेको थियो, अल्छी अल्छी भएको थिएँ म होइन। यदि मैले चाहिँ घरमा आज चाहिँ अल्छी गरेर चाहिँ घरमा बसेको भए यो पसिना जान्थ्यो?
यो पसिना त थुप्रिएर बस्थ्यो होइन मेरो शरीरमा, अनि पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ बिरामी हुन्थ्यो होइन त। सो अहिले आइयो जोस जाँगर निकालेपछि शरीरलाई पनि आनन्द, सुख, शान्ति, समृद्धि सबै कुराहरू हेर्नुहोस्। सो गाइज, एक्सर्साइज है, train your mind guys, train your mind है। सो हाम्रो दिमागको लागि चाहिँ खाना भनेको भिटामिन, प्रोटिन जे भने पनि के हो त? एक्सर्साइज है। Exercise daily guys, give 30 to 1 hour for yourself because yourself is everything है। हजुरको शरीर सबैभन्दा ठुलो कुरो हो। शरीर स्वस्थ छ भने अरू बाँकी कुराहरू बिस्तारै हुन्छ, मैले भन्दै आएको छु है। सो प्लिज आधी घन्टादेखि 1 घन्टा चाहिँ पसिना चुहाउनु पऱ्यो आफ्नो शरीरको लागि, आफ्नो लागि है। आफूले आफूलाई पनि माया गर्नु पऱ्यो नि त, अरूलाई मात्रै माया गरेर भएन नि त गाइस है। राम्रो राम्रो चिजहरू खानु पऱ्यो, जुन चिज खाँदाखेरि चाहिँ स्वास्थ्यलाई चाहिँ लाभ गर्छ त्यो कुराहरू खानु पऱ्यो। नराम्रो कुराहरू क्षणिक केही समयको लागि राम्रो मानेर, केही समयको लागि चाहिँ मिठो मानेर चाहिँ जे पायो त्यही खान नि भएन है। किनभने हामी त कालान्तरसम्म चाहिँ नि बस्नु छ, बाँच्नु छ, गर्नु छ, के के गर्नु छ, आफूले देखेका सपनाहरू सबै पुराहरू गर्नु छ है। धेरै कुराहरू छ guys. Look at that, my favorite place is coming out here, man. ल हेर्नुहोस्, यो सबैभन्दा बेस्ट प्लेस है त। We have to hug guys. Om नमः शिवाय, ओम शम शनिश्चराय नमः है त। पिपलको रुख देखेपछि हजुरले चाहिँ ओम नमः शिवाय र ओम शम शनिश्चराय नमःको जप गर्नुहोला है। That will benefit you guys है त। ल अर्को स्टेसन म तपाईँलाई देखाउन चाहन्छु। कहिले कहिले चाहिँ म यहाँ आएर एक्सर्साइज गर्थेँ, हजुरले देख्नुभयो होला नि यो ठाउँ। Look at this, this is the place where I use to exercise some time. Yeah, now I go in other place where there is so many other more equipment. त्यहाँ चाहिँ अलि धेरै कुराहरू छन्, त्यही भएर चाहिँ म तलको चाहिँ ठाउँमा गएको हो है। Otherwise this place is good also. म चाहिँ तल तल चाहिँ जङ्गलभित्र गएको, जङ्गलभित्र है त। अलराइट गाइज, अब चाहिँ म बिस्तारै घर जाँदैछु। बाँकी कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ देखाउँदै जान्छु। के कस्तो लागेको छ गाइज भिडियोहरू है, यसो सल्लाह सुझाव प्रतिक्रिया प्लिज दिनुहोला है। हजुरको चाहिँ केही सेकेन्ड मात्रै हो, मेरो लागि चाहिँ धेरै ठुलो चाहिँ मूल्य राख्नेछ है। गाइज मैले हजुरलाई भन्दै आएको छु, पसिनाको चाहिँ मूल्य धेरै ठुलो हुन्छ है, पसिनाको मूल्य धेरै ठुलो हुन्छ। आज नभए भोलि, भोलि नभए पर्सि, एक हप्तापछि नभए एक महिनापछि, नभए एक वर्षपछि, नभए 10 वर्षपछि, नभए 15 वर्षपछि अवश्य पनि यो मूल्य चुक्नेछ है त। सो हामी चाहिँ जल्दी खाऊँ जल्दी मरौँ भन्ने चाहिँ किसिमको चाहिँ स्वभाव बानी बेहोरा राख्नु हुँदैन। लामो समय दूरदर्शी हुनु पऱ्यो क्या, हामी लामो समयसम्म देख्नु पऱ्यो। अबको 5 वर्ष 10 वर्ष पछिको आफूले आफूलाई कहाँ देख्न चाहनुहुन्छ त्यो हिसाबले अहिलेबाट काम गर्नु पऱ्यो है त गाइज। ल धेरै ज्ञानगुणका कुराहरू धेरै भए आजलाई है, अब बाँकी कुराहरू बिस्तारै गर्दै गर्छु। ल अब म चाहिँ घर जान्छु गाइज, बाँकी कुराहरू अपडेट गर्छु है त। हस्, see you, keep watching guys, keep loving. Yeah guys, म यहाँ हिँड्दै थिएँ, यहाँ चाहिँ मैले एउटा बिरालो देखेँ। ल हेर्नुहोस् यहाँ बिरालो, ल हेर्नुहोस्, देख्नुभयो होला नि बिरालो। हेर्नुहोस् आज चाहिँ यहाँ बुट्टामा हेलो ल हेर्नुहोस् बिरालो चाहिँ, वा look at that, look at that बिरालो गाइस। गाइस आज एउटा कुरा सेयर गर्नु मन लाग्यो हजुरलाई है। आज चाहिँ डिएफसीमा म गएपछि हजुरलाई यताउति बाहिर गएर चाहिँ कहीँ कतै भिडियो बनाउन पाएन मैले, एकदमै चाहिँ कामको व्यस्तताले गर्दाखेरि चाहिँ नि होइन, कामको व्यस्तताले गर्दा कहीँ गएर भिडियो बनाउन पाएन। त्यसपछि ड्युटीबाट आएर एकदमै चाहिँ कामको लोड है, बल्ल बल्ल कामहरू सकेर अनि घरमा आएँ, रुममा आएँ है। थकित पनि भएको थिएँ अलिअलि, अनि मलाई अझै अलिकति अल्छी अल्छी लागे जस्तो पनि भएको थियो है। अल्छी मानेर यदि घरमा चाहिँ म बसेको भए चाहिँ मैले चाहिँ अहिलेसम्म गरेको मेहनत परिश्रम जुन छ अहिलेसम्म मैले जुन गरेको छु त्यो के हुन्थ्यो त, सबै कुरा खेर जान्थ्यो। मैले त भनेको छु नबिराइकन 365 दिन 365 डेज कन्टिन्युसली भिडियो हाल्ने भनेर होइन। अब 18 दिनसम्म त हालेँ, अब 19 दिनमा मैले लेजी गरेर चाहिँ त्यसरी बस्ने भने त चाहिँ मेरो मजा आएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ गाइज मैले चाहिँ आज मेहनत गरेर आएँ। फेरि यस्तै यस्तै दिनमा चाहिँ तपाईँले मेहनत गर्नुभयो भने चाहिँ you will become successful है त। यस्तै मोमेन्टमा चाहिँ तपाईँले मेहनत गर्नु पऱ्यो है।
हस् त, धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई अहिलेसम्म सुनेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। भिडियो कस्तो लाग्दैछ, मेरो भ्लग्स, डेली भ्लग्स अपडेटहरू कस्तो भइरहेछ, कस्तो लागिरहेछ, हिजोको हेर्नुभयो होला, अस्तिको हेर्नुभयो होला। आज चाहिँ 19 डेज गाइज, 19, 19 है, 19 दिनसँग सम्म आइपुग्यौँ हामी है। Starting from 1, 2, 3, that's how we counted and then we came to the day 19, guys. Until day 19, same spirit, same energy, same hope, same expectation. Yeah. So yes, guys, अहिलेसम्म आउँदाखेरि जोस जाँगर उस्तै छ, सबै कुराहरू उस्तै छ, इनर्जी चाहिँ नि, बल, तागतहरू, उत्साह, हिम्मत उस्तै छ है, तपाईँहरूको साथ सहयोगको कारणले गर्दाखेरि है त। सो सदाको जसरी आज पनि मैले चाहिँ हजुरलाई डिएफसी गएँ, डिएफसी गएर हरेक कुराहरू चाहिँ मैले चाहिँ देखाउन आज पाएन डिएफसीमा है। हाउएभर जाँदाको र आउँदाको हल्का तपाईँलाई चाहिँ भ्यूहरू देखाएँ। हाउएभर आज मेरो अलिकति काम लोडले गर्दाखेरि चाहिँ मैले खासै त्यति मलमा गएर चाहिँ एक्सप्लोर गर्न सकेन। हाउएभर नेक्स्ट टाइम चाहिँ तपाईँलाई गएर एकचोटि मैले एउटा ठाउँ देखाउनु पर्ने छ डिएफसीमा। नेक्स्ट टाइम जाँदाखेरि चाहिँ म हजुरलाई देखाउँछु है त त्यो ठाउँ चाहिँ। राइट गाइज, सो आज चाहिँ day 19 is successful day 19, so aiming for day 20 है, 20 of 365 days. So यसरी नै साथ सहयोग सपोर्टहरू गर्दै जानु होला। म हजुरहरूलाई यसरी नै अपडेटेड गर्दै जान्छु, यसरी नै मोटिभेट गर्दै जान्छु है। आशा छ मेरो भिडियोले हजुरहरूलाई कहीँ न कहीँ राम्रो इम्प्याक्ट पारे होला है। Guys, please give me feedback या फिडब्याक दिनुहोस्, कस्तो मैले गरेँ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। त्यस सल्लाह सुझाव प्रतिक्रियाले नै हामीलाई चाहिँ अगाडि बढ्ने चाहिँ नि बाटो खुल्छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ प्लिज है त, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला है, साथीभाइहरूसँग सेयर गर्नुहोला, किनभने कुनै पनि एउटा मेरो कुराले चाहिँ कसैको लाइफमा केही राम्रो प्रभाव पार्यो भने that's a plus point for them and for me, yeah. So that's why please guys, yeah. So देख्न सक्नुहुन्छ मैले चाहिँ आज पनि मिल्क र डेट्स, यहाँको खजुर र दुध हालेर बनाएँ। यो चाहिँ नि ड्रिङ्क एकदमै राम्रो है हात जोड्नेहरूको लागि। अनि यसले एकदम शरीर पनि गरम गराउँछ, त्यसपछि तपाईँको चाहिँ निद्रा पनि एकदमै लाग्छ, राम्रो लाग्छ होइन। अनि तपाईँको चाहिँ खुट्टाहरू, अब हड्डीहरू होइन, एकदम मजबुत बनाउँछ एकदमै चाहिँ क्याल्सियमको मात्रा plus protein, vitamin, so many things guys there है। खजुर र दुध है। यो खजुर चाहिँ फेरि तपाईँको त्यो गेडावाला खजुर होइन, यो चाहिँ लिक्विड पाउँछ कि खजुरहरू सबै मिक्स गरेर चाहिँ बनाएको, कम्प्रेस गरेर लिक्विड पाउँछ, त्यो लिएर चाहिँ खानु होला। स्पेसली यो during winter, you love it guys, you love it है। मेरो चाहिँ फेभरेटै हो। हजुरहरूलाई अब कस्तो लाग्छ, के लाग्छ, प्लिज एकचोटि खाएर अनि त्यसपछि मलाई चाहिँ भन्नु होला है त। हस् त गाइस, यसरी नै साथ सहयोग माया गर्दै जानु होला है। हामी अगाडि बढिराखेकै छौँ है, हामी अगाडि बढ्ने नै छौँ है। आजसम्म आउँदाखेरि 91 जना हुनुभयो है guys, 91 members guys. I'm so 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 happy, I'm so happy guys है त। So keep loving, keep supporting guys. Thank you very much guys. Have a good time.